यो मङ्गोल भन्ने शब्दसँग मेरो सहमति छैन।
त्यहाँ म आउँछु,
होइन, म सुरु गर्छु।
त्यहाँबाट
बुद्ध भने नै हिन्दूको छोरा हो। बुद्ध, भगवान बुद्ध। हाम्रो बाउटा एउटै हो सबैको, छोरा मात्रै फरक हो। अब कसले गर्या हो, किन गर्या हो, हिन्दू धर्मको लागि तहस नहस पार्नको लागि गराइएछ, गरिएछ।
यो झन्डा जलाउने काम पनि त्यही हो।
त्यही हो। कसैको इसारा हो यो? जसले ओम मान्छ यी धर्ममा विवाद ल्याउने भनेको आफ्नो खुट्टामा आफै बन्चरोले हान्ने हो। बाहिरबाट आएको झन्डा हो भने नेपालको सूर्यचन्द्र अङ्कित झन्डा कुन देशकोसँग मिल्छ लो भनिदिनु पर्यो मलाई। घोडालाई अलिकति रक्सी खायो भने त्यो बिछोड सहिन्छ कि हो, त्यस्तै भएको।
त्यस्तै भयो।
यो सूर्यचन्द्र अङ्कित झन्डालाई विरोध गर्न हुँदैन। यो प्राचीन झन्डा हो, कसैले बनाएको पनि होइन। यदि सूर्य नभए पृथ्वीमा केही हुन्छ? केही हुन्छ ल? कुनै प्राणीको अस्तित्व हुन्छ? त्यतिखेर त्यो राष्ट्रको नाउँमा गाड्ने अथवा मन्त्रीको घरमा गाड्ने, राष्ट्रपतिको घरमा गाड्ने चलन थिएन। मन्दिरमा राख्ने चलन थियो। राजाको झन्डा होइन, राष्ट्रको झन्डा हो।
माओवादीलाई त्यो भ्रम थियो
त्यो भरम थियो। कामभरि जम्मै हिन्दू संस्कार, हिन्दू संस्कृतिबाट गर्ने म हिन्दू होइन भन्न पाइन्छ। वैज्ञानिक आधारमा मानेको यो गाईको पूजा गर्ने, नत्र भैँसीको पूजा किन गर्न? भैँसीले बढी दुध दिन्छ नि। म सत्य कुरा गर्नमा मलाई कुनै डर छैन। हामी हिमवत खण्डको हिमाली भेगभागमा बस्ने आदिवासी हो। जेठो अधिकारी हो यिनीहरू, हामीहरू हिन्दूको।
हिन्दूको।
एक थरी मान्छे एसियनहरू मिलेको देख्न चाहन्नन्। कहिले चाइनाले उचाल्ने, कहिले भारतले उचाल्ने, जो शक्तिशाली छ नि त्यसलाई उचाल्ने। तपाईँ र म दुई भाइ भयौँ, तपाईँले पहेँलो लुगा लाउनु भयो, मैले सेतो लुगा लाएँ, रातो लुगा लाएँ, फरक त्यति मात्रै हो। छोरी बुहारी कसैले ओलाले ल्यायो भने 14 वर्ष जेल जानु पर्थ्यो। त्यो कुरा तपाईँले सुन्नु नै भएको छैन। 20 सालमा राजा महेन्द्रले ल्याएको मुलुक अहिले सब सहयोग। म तपाईँको ठोकुवा साथ भन्छु, आज हिमवतवासी, हिमवत खण्डमा बस्ने आदिवासी सधैँ हिन्दू त हामी नै हौँ। राष्ट्रिय भन्दाको राष्ट्रको प्रतीकको रूपमा भएको तत्त्वलाई जलाउन पाइन्न। दण्ड यो विधान छैन भने कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो। सरकारले के हेरेर बसेको छ?
कारवाही गर्दा फेरि त्यही जनजाति समुदायका नेताहरू कुर्लिनु भयो, आन्दोलन गर्छौँ, अब हामी आधी बेरी ल्याउँछौँ भन्नुहुन्छ फेरि।
गरोस् र के के आन्दोलन गर्छ, कतिवटा रुख भाँच्छ, कतिवटा पर्वत खसाल्छ, हेरौँ न, हेरौँला नि।
घरती मगरज्यू, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद,
तपाईँसँग यसअघि पनि मैले दुई पटक कुराकानी गरिसकेँ, हाम्रा दर्शकले अत्याधिक रुचाउनु भयो तपाईँसँग कुराकानी। अहिले फेरि म पहिले गरिएको कुराकानीभन्दा, राजनैतिक कुराकानीभन्दा अलिकति फरक विषय प्रसङ्गमा तपाईँसँग आज कुराकानी गर्ने प्रयासमा छु। तपाईँले ऐतिहासिक घटनाक्रम भाग 1 भनेर किताब पनि निकाल्नु भएको छ, त्यहाँ केही कुराहरू प्रश्न पनि पारिसक्नु भएको छ। यो नेपालको चन्द्र सूर्य अङ्कित झन्डालाई पटक पटक विवादमा तानिन्छ, विवादमा ल्याइन्छ। यो किन भइरहन्छ पटक पटक झन्डा, राष्ट्रिय झन्डा, नेपालको झन्डामाथि किन यसरी आक्रमण हुन्छ? मैले यहाँबाट सुरु गरेँ,
धन्यवाद उमेशजी। सर्वप्रथम त म सबैभन्दा भरे यो मङ्गोल भन्ने शब्दसँग मेरो सहमति छैन।
त्यहाँ म आउँछु,
होइन, म सुरु गर्छु।
त्यहाँबाट गर्नुहुन्छ।
किन सहमति छैन भनेपछि हामी मङ्गोलियन होइनौँ।
जनजातिहरू मङ्गोलियन भनेर चित्रित गरिन्छ,
सुन्नुहोस् न, कुनै लेखकहरूले के गर्छन् भने कति पौराणिक कुराहरूलाई उल्लेख गरेर लेखेका हुन्छन्, कति चाहिँ वर्तमान अवस्थालाई लेखेका हुन्छन्, कतिले के गर्छन् भने कसरी किताब बिक्छ भनेर लेखेका हुन्छन्। यो मङ्गोल शब्दको प्रयोग गरेर नेपाली आदिवासीहरूलाई जसरी उचाल्ने काम गर्यो त्यो किताब बेच्नेको काम हो। त्यो कुनै यसमा तथ्यमा आधारित छैन। त्यस कारणले त्यो मङ्गोल शब्दसँग मेरो घोर आपत्ति छ। हामी मङ्गोलियन होइनौँ, मङ्गोलाइट भन्ने पनि होइनौँ। हामीले सबै भाइहरूले के बुझ्नु पर्यो भने हामी मङ्गोलियन होइनौँ भन्नु पर्यो।
तर तपाईँ आफै त्यही जनजातिको प्रतिनिधित्व गर्नुहुन्छ। मङ्गोलियन होइनौँ हामी भनेर तपाईँले दलिल पेस गरिरहँदा, भनिरहँदा तपाईँको समुदायले तपाईँमाथि प्रत्याक्रमण गर्लान्, तपाईँमाथि फेरि अर्को केही लालछना लाउलान्, हाम्रो जरो काट्यो भनेर भन्लान्, के भन्नुहुन्छ त उनीहरूलाई?
म सत्य कुरा गर्नमा मलाई कुनै डर छैन, चाहे जोसुकै त्यसकै भनेको बापतमा मैले जुनसुकै ऊ पनि व्यवहार गर्छु। हामी हिमवत खण्डको हिमाली भेगभागमा बस्ने आदिवासी हो। अब आदिवासी को हो त भन्दा मगरहरू हो, राई हो, लिम्बू हो इत्यादि हो। हुन त मैले ऐनै भने संसारभरिका सबै मान्छे आदिवासी हुन्, तर कुन भूखण्डमा कहाँनिर बस्ने आदिवासी, यो हिमालय क्षेत्रमा बस्ने आदिवासी भनेको हामी
त्यो भनेको मगर, राई, लिम्बू
हो। लिम्बू गुरुङ पनि हो भने त्यसै हो, आदिवासी हो।
त्यो आदिवासी हो। अनि बाहुन छेत्री के हो त त्यहाँ?
बाहुन छेत्री के भन्नुहुन्छ भने मेरो विश्लेषणमा बाहुन छेत्रीहरू जुन आर्यावर्त भन्ने थियो वैभवशाली, त्यो आर्यावर्त यहाँ तहस नहस भयो। कति बेला तहस नहस भयो भनेपछि हिमालयको क्षेत्र हिमाल उठ्यो, 33 सागर सुक्यो, अनि तपाईँको कोशी कर्णाली यस्ता अनेक कुराहरू गएर सबै मान्छेहरू विस्थापित भए। कुरा भन्नु न, विस्थापित भएर कोही पूर्वतिर लागे, कोही पश्चिमतिर लागे। कसरी भन्छस् तैँले, के त के आधार छ?
तथ्य के छ तपाईँसँग, प्रमाण के छ?
तथ्य छ। के छ भने म जापानको गिफू भन्ने ठाउँमा एक हप्ता बसेको थिएँ। त्यहाँ हामीहरू मगरहरूले बोल्ने भाषा पाइयो। त्यहाँबाट यहाँ आएको त होइन नि, यहाँबाट त्यहाँ गएको हो। अरू मैले त्यहाँबाट के विश्लेषण गरेँ भने होइन, त्यसो भए पूर्वतर्फ मात्रै गएनन्, पश्चिमतर्फ पनि गए मान्छे। म के भन्छु भने छेत्री भने त अब पछिको कुरा भयो, त्यो ब्राह्मणहरू पनि यी आर्यावर्तबाट युरो रसियातिर गएको हुन् भन्ने विश्लेषण मेरो छ। कसरी छ भन्नुहुन्छ भने तपाईँको युरोपमा पनि केही शब्द हिमालय क्षेत्रमा बोलिने भाषाका शब्दहरू पाइन्छन्, जस्तै इजरायलको
हिब्रू
यति ऊहरू यी जम्मै कुराहरू जुन पाइन्छन्। अब त्यहाँ गएर के भयो भने त्यो मान्छेको अनुहारमा, मान्छेको शरीरमा परिवर्तन आयो, गोरा भए, अग्ला भए इत्यादि कुरा। तर के भनेपछि त्यो एउटा समूह इरानी इराक हुँदै तपाईँ एउटा समूह नेपालमा प्रवेश गर्यो, जो तपाईँले उहाँ सिन्धबाट हिन्द भने होइन, हिन्दबाट सिन्ध भएको, त्यो सिन्धबाट हिन्द भएको होइन। कुरा बुझ्नु न, सिन्धमा तपाईँको सिन्धु घाटीको कुरा जुन छ त्यो कुरा कारण के भनेपछि सिन्धमा आए, फर्के, युरो रसियाबाट फर्केर आउँदाखेरि केही दिन बसे, अब अनुकूल वातावरण भएन नि, दक्षिण भारततिर गए।
सिन्धु घाटीको कुरा गर्दै हुनुहुन्छ?
दक्षिण भारत जानुभएको छ तपाईँ?
छैन।
एक फेरा जानुहोस्। दक्षिण भारत कस्तो ठाउँ छ भने अत्यन्त अनुकूल, प्रशस्तै फलफुल पाइने, हावापानी एकदमै राम्रो, तपाईँको न जाडो छ न गर्मी छ, त्यस्तो ठाउँ, अनुकूल ठाउँमा त्यहाँ गएर बसे। ब्राह्मणहरूले त्यतातिर फर्केर आइसकेपछि गुरुकुल खडा गरे। गुरुकुल खडा गरिसकेपछि आचार्यहरूको उत्पादन भए। आचार्यहरूले अध्ययन गरे, ब्रह्माण्डको अध्ययन गरे, भूगोल खगोलको अध्ययन गरे, ब्रह्मर्षिको उपाधि प्राप्त गरे। ब्रह्मर्षिको उपाधि प्राप्त गरिसकेपछि त्यहीँबाट ब्राह्मण लेख्ने चलन भयो।
ए,
कुरा बुझ्नु न, चलन भयो। त्यस कारणले ब्राह्मणहरू आदिवासी भए पनि फर्केर आए पछि आएर, कुरा बुझ्नु न। त्यस कारणले गर्दाखेरि अब आदिवासी भनेको जो ठाउँमा बस्यो, मैले अहिले नै भने संसारभरि सबै आदिवासी हुन्, चाहे अफ्रिकामा बस्ने होस्, चाहे युरोपमा बस्ने होस्, चाहे गोरो होस्, चाहे त्यो जापानमा बस्ने होस्, तर के ठाउँ विशेषको तपाईँको भौगोलिक परिवर्तन, तपाईँको भूगोलको अध्ययन गर्नुहोस् त, यो पृथ्वी कहिले खुम्च्याएछ कहिले फराकिलो छ। तपाईँको लाखौँ हजारौँ वर्षको अन्तरालमा मान्छे कोही युरोपतिर लाग्यो, कोही कता लाग्यो, जता जता जमिन गयो त्यतातिर लाग्यो।
तपाईँले म देखाइदिउँला कहिले कहिले, मसँग किताब छ। त्यस कारणले अब आकृतिमा फरक कसरी आयो त
थेप्चो नाक चुच्चो नाक भन्नेमा
भनिसकिएपछि किन फरक आयो भनेपछि भौगोलिक परिवर्तनले गर्दाखेरि। युरोपमा बस्ने मान्छेले नाक लामो आँखा ठुला गर्ने, यसलाई गरेर छे गोरोसाला हुने भयो। अब अफ्रिकामा बस्ने मान्छे यसो यसो नाक गरेको त्यसको कालो हुने नै भयो। अब यो हाम्रो यही एसियाको पूर्वी गोलार्धमा बस्ने भने एसियामै बस्ने भनौँ न, सबैको कालो कपाल हुने नै भयो, यसो यसो हुने भयो। अब तपाईँको मानिस के भने एक ठाउँ चलायमान जाति भयो, एक ठाउँमा बस्दैन, कोही कता लाए, कोही फेरि आए फेरि गए, आउने जाने इत्यादि कुराहरू भयो। त्यस कारणले ब्राह्मणहरूलाई गाली गर्ने त मैले कुरै देख्दिनँ। किन भन्नुहुन्छ भने हिन्दू धर्म मैले अहिले भने हिन्दू शब्दबाट उत्पत्ति, हिमवतबाट हिन्दू, हिन्दूबाट उत्पत्ति भएको हुनाले हिन्दू धर्म।
अब
हिन्दू धर्म भनेको के भनेपछि मैले स्वामी प्रपन्नाचार्यजीलाई सोधेको थिएँ, गुरु आर्यावर्त भन्ने कहाँ हो? यसो औँलाले कैलाशदेखि लिएर कान्धार हुँदै गएर बाली सुमात्रासम्म आर्यावर्त हो भन्नु। तपाईँको भौगोलिक परिवर्तनले गर्दाखेरि कहिले जल हुन्छ कहिले थल हुन्छ। मान्छे त जाने भयो, जता जता थल छ त्यता त्यता जाने भयो, आखिर त उसले खानु पनि पर्यो, बस्नु पनि पर्यो। त्यस कारणले यो जाति ऊ जाति इत्यादि कुरा जातिगत आधारमा कुरा उठाउन हुँदैन। अब तपाईँको अहिले अलि नाक पनि लामो लामो छ, तपाईँको दसौँ पिँढीमा छोटो हुन्छ, कुरा बुझ्नु न। किन
अहिले त म आर्य जाति तपाईँ मङ्गोल जाति भनेर यहाँ चित्रित भइरहेछ नि त। तपाईँलाई मङ्गोलको भनियो, मलाई आर्यको भनियो,
म मङ्गोल शब्दसँग सहमति छैन। म केसँग सहमति भने हिमवतवासी हिन्दू, म साँच्चीकै भएन कसैलाई पिर्न परोस्, जो हिमालय खण्डमा हिमालय बस्यो आदिवासी हिन्दू भने त हामी नै हो सत्य भने त
हिन्दू हो। ए भनेपछि यहाँ बुद्ध, जिसस, पैगम्बर मोहम्मदको मुस्लिम, यी सबै त तपाईँले लेखेको किताबमा यी महापुरुष मात्रै हुन् भनेर भन्नुभएको छ तपाईँले, हो?
हो।
यी धर्मका, हिन्दू धर्म त कुनै महापुरुषले गराएको होइन, यो आदिकालदेखि चल्दै आएको छ।
यो त भौगोलिक परिवर्तन, भौगोलिक हिसाबबाट भयो। हिमवत शब्दबाट उत्पत्ति भयो। अब जहाँ हिउँ पर्यो, जहाँ हिउँ बिल्यो, जहाँ हिउँबाट खोला नदी आयो, त्यहाँबाट उत्पत्ति भयो।
यो कसैको महापुरुषको धर्म होइन।
धर्य होइन, कसैले बनाएको होइन।
अब म अझै आउँछु यहाँ, यो तपाईँले लेखेको किताबमा अझै केन्द्रित हुँला। म अलिकति कहाँनिर जान खोजेँ भने तपाईँले अघि भन्नुभएको थियो मङ्गोल भन्ने किताब बिकाउनेहरूले लेखे, मङ्गोलियन जाति भनेर यसरी चाहिँ किताब बिकाउनलाई गरे भन्नुभयो नि। त्यो किताब बिकाउनेले मात्रै गरे कि देशी विदेशी शक्तिको पनि हात छ भन्छन् यहाँ, यसरी जात जातिको बिचमा द्वन्द्व लडाइँ झगडा पार्दिनलाई यो तपाईँले कसरी लिनुभएको? जस्तै पश्चिममा युरोपियनहरूलाई यसको आरोप लाग्ने गर्छ कि,
सुन्नुहोस्, यो कुरा के भने तपाईँले भनेको कुरा सत्य हो। के भनेपछि तपाईँको युरोपियन युनियन भन्ने छ कि छैन थाहा छैन? युरोपियन युनियन हो भएपछि एसिया युनियन किन नहुने, अथवा हिमवत खण्ड युनियन किन नहुने, कुरा बनाउ न। त्यस कारणले म के भन्छु भने स्पष्टसँग मान्छेको आदान प्रदान हुन्छ। मैले अहिले भने आदिवासी सबै कुरा सबै हुनु भनेर, त्यस कारणले यो हिन्दू शब्दसँग कुनै किसिमको होइन कि हिमाललाई फाल्नु पर्यो हामीले ओखलेर कहीँ लिएर अलिक उता सार्ने हो कि तल सार्ने हो, सार्नु पर्यो, नत्र हिमवत शब्द हिमवत खण्डको सँग सम्बन्धित भएको हुनाले हिन्दू धर्म हो।
तर तपाईँ त्यो कुरा मान्न तयार हुनुहुन्न। मङ्गोल भने त तपाईँ मान्नै मान्नुहुन्न। जनजातिहरू जो आफूलाई मङ्गोल भन्छन्, जो युरोपियन युनियन किताब बेच्नेहरूले तिनीहरूलाई चाहिँ यसरी चाहिँ सतहमा ल्यायो भनेर तपाईँले भनिरहनु भएको छ नि, उहाँहरू के भन्नुहुन्छ भने हिन्दू धर्मको अथवा ब्राह्मण क्षेत्रीहरूको दबाईका कारण उनीहरूले हामीलाई दबाए, शोषण गरे, हामी जनजातिलाई शोषण गरे। हिन्दू धर्म भनेको ब्राह्मणवादी धर्म हो, ब्राह्मणहरू भनेको छेत्री भनेको यी भिखमगुवा हुन्, मागेर खाने हुन् भनेर एउटा देशद्रोही नामको भिडियो सार्वजनिक भयो केही दिन अगाडि मङ्गोलियन होपको नाममा। ती पनि तामाङ समुदायका दाजुभाइले गाएको गीत, त्यस्तो खालको गीत गाएर नेपाली झन्डालाई आगो लागेर सलाई कोरेर आगो लगाइयो। अब के भन्ने यहाँ?
हेर्नुहोस्, नेपालको झन्डा हाम्रो प्राचीन झन्डा हो। त्यतिखेर त्यो राष्ट्रको नाउँमा गाड्ने अथवा मन्त्रीको घरमा गाड्ने, राष्ट्रपतिको घरमा गाड्ने चलन थिएन, मन्दिरमा राख्ने चलन थियो। कहीँ कहीँ देख्नुहुन्छ उसको झन्डा
हो, म देखेको छु चन्द्र-सूर्य भएको
चन्द्र-सूर्य भएको पितलको तामाको देख्नु भएको छ, मन्दिरमा गाडिन्थ्यो।
पित्तलको झन्डा देखेको छु।
त्यो त तपाईँको हाम्रो हिन्दू संस्कृतिको प्रतीकको रूपमा राखिएको हो त्यो।
तर त्यसले जनजातिलाई कहाँ दमन गर्यो?
होइन जसलाई सूर्य मान्छ, जसलाई चन्द्रमा मान्छौँ, त्यो त धर्मको प्रतीकको रूपमा राखिएको थियो। अहिले घरमा राख्ने चलन भयो, गाडीमा राख्ने चलन भयो, त्यो कुरो उसको ठाउँमा।
गाडीमा राख्ने चलन भयो,
तर के भने जहाँ मन्दिर हुन्थ्यो त्यहाँ राखिन्थ्यो। त्यस कारणले त्यो तपाईँको किन राख्यो होला भन्ने कुरा शङ्का गर्ने कुरा खोज्दाखेरि जति सूर्यले मान्छेलाई यो पृथ्वीलाई योगदान दिएको छ, चन्द्रमाले दिएको छ भनौँ न, उसको ठाउँमा उसले पनि दिएको छ।
चन्द्रमाले दिएको छ।
त्यस कारणले गर्दाखेरि सूर्य चन्द्र अङ्कित झन्डा मन्दिरमा राख्ने, अहिले पछि राष्ट्रपतिको घरमा राख्ने, राजाको घरमा राख्ने, यी जम्मै कुरा अहिले पछिबाट भएको।
अनि त्यसले जनजातिलाई कहाँनिर दबायो, कहाँनिर दण्डित गर्यो, कहाँनिर त्यसले जनजातिको अपहेलना गर्यो, त्यही भनिरहेको छ नि त अहिले मङ्गोलियनको नाममा। तपाईँ त मान्नुहुन्न, यो कुरा जान्न खोजेँ मैले।
हेर्नुहोस्, अब कुरा नबुझेपछि के सिप लाग्छ तपाईँको? त्यो नालीबेली ज्वरोबाट आउनु पर्यो नि कुरा त। यो झन्डा किन राखियो, के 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 भयो? अब बाहुनकै झन्डा भन्ने हो भने हाम्रो झन्डा कहाँ छ त, देखाउनु पर्यो नि। त्यस कारण झन्डा
त्यो उहाँहरूको के छ भने नि आरोप, यो भारतबाट ल्याइएको झन्डा हो। भारतबाट ल्याउँदाखेरि भारतबाट आएका बाहुन छेत्रीहरूले यहाँ जनजातिहरूलाई काठमाडौँकै, रसुवाकै, काभ्रेकै, धादिङकै कतिपय ठाउँमा जनजाति राजाहरू थिए अरे त्यो बेला। जनजाति राजाहरूलाई काटेर मारेर तिनीहरूलाई चाहिँ तहस नहस पारेर त्यसपछि त्यो झन्डा ल्याएर जनजातिहरूलाई दबाउने काम गरियो, भारतको झन्डा हो भनेर भनिरहनु भएको छ क्या उहाँहरूले।
होइन। जस दिनदेखि मन्दिर बनाउने चलन सुरु हो, मठ मन्दिरमा राखिएको थियो।
त्यो मठ मन्दिरले जनजातिहरूलाई अपहेलना गर्यो, जनजातिहरूको धर्म नष्ट गरिदियो भन्ने उहाँहरूको आरोप छ। मन्दिर भने त हिन्दूको प्रतीक भयो अरे,
कुरा नबुझेपछि केही सिप लाग्दैन।
तपाईँ मान्न तयार हुनुहुन्न यो?
म यो मान्न तयारै छैन।
अनि तपाईँका आफ्नो समुदायलाई बुझाउनु पर्यो नि त, यो यस्तो होइन, यस्तो होइन।
होइन होइन होइन, म तपाईँको जातीय हिसाबबाट, जातीय वर्गीय हिसाबबाट म कहिले पनि अगाडि बढेन।
यहाँ त जातीय द्वन्द्व सुरु हुनेलाई भइसक्यो मगरज्यू, तपाईँ बढ्नु भएन।
सबैसँग समन्वय राख्ने, सबैलाई गर्ने। अब हाम्रो धर्म के हो त ल भन्नुहोस् त, के हो?
बुद्ध धर्म भनिदिन्छ तपाईँहरूको,
कसले भने? यो हिन्दू धर्मभन्दा धेरै पछि बुद्ध धर्म आयो।
2550 2600 चान्चुन वर्ष भयो
2600 वर्ष चान्चुन भयो। त्योभन्दा पहिले पनि हाम्रो झन्डा राख्ने चलन थियो, मठ मन्दिर बनाएको थिए त्यतिखेर पनि तपाईँको। त्यस कारणले अब मैले के भन्छु भनेपछि चाहे त्यो बुद्ध होस्, चाहे त्यो जैन होस्, चाहे सिख होस्, चाहे हिन्दू होस्, यो चारै धर्म सम्प्रदाय भनौँ न, धर्म पनि नभनौँ, सम्प्रदाय एउटै ठाउँमा केन्द्रित छ। के ठाउँमा छ भने ओममा केन्द्रित छ, ओमकारमा केन्द्रित छ।
ओमकार,
ओमलाई हामी सबैले मान्छ। त्यस कारणले तपाईँ र म दुई भाइ भयौँ, तपाईँले पहेँलो लुगा लाउनु भयो, मैले सेतो लुगा लाएँ, रातो लुगा लाएँ, फरक त्यति मात्रै हो। अब तपाईँको जसले ओम मान्छ यी धर्ममा विवाद ल्याउने भनेको आफ्नो खुट्टामा आफै बन्चरोले हान्ने हो, अथवा कस्तुरीले कहिलेकाहीँ आफ्नो बिनाको वासना खोज्छ अरे क्या,
तर आफैसँग हुन्छ, थाहा छैन उसलाई।
तर आफैसँग छ, उसलाई थाहा छैन कहाँ छ यो बासना कहाँबाट आउँछ भनेर खोज्छ। त्यस्तै जस्तो हामी हिन्दूहरू, हामी हिमवतवासीहरू आफ्ना मौलिक तत्त्वलाई छोडेर मङ्गोलियनहरूको शब्दमा अथवा कुनै राइटरको सब पछि लाग्ने कुरा हुन सक्दैन।
अब यो कसले आगो झोस्यो त? यो जात जातिको बिचमा द्वन्द्व ल्याइदिने, आगो झोस दिने, मिलेर बसेका हामी दाजुभाइमा झगडा पारिदिने को हो?
हेर्नु दुईटा कुरा हुन्छ। एक थरी मान्छेहरू, अब मैले के भनौँ, कसैलाई व्यक्तिगत कुरा मैले भन्न चाहन्न, यस्तै झगडा पारिदिन्छ। एक थरी मान्छे एसियनहरू मिलेको देख्न चाहन्नन्, कहिले चाइनाले उचाल्ने, कहिले भारतले उचाल्ने, जो शक्तिशाली छ नि त्यसलाई उचाल्ने, कहिले पाकिस्तानले उचाल्ने, होइन तिमीहरू यसो हौ, क्रिस्चियन भने यसो हौ, यो भयो, यो यसो हो, होइन। तपाईँको मोहम्मद पैगम्बरले त्यो कारण केही पर्यो होला, त्यतिखेर अर्को धर्मको उत्थान गरे, त्यो संसारमा गरेकै छन्, उहाँलाई पनि के अपराध भन्नु गरे त्यही जस्तै क्रिस्चियन धर्मको गरे, यीशुले गरे, उहाँको पनि दोष छैन। किन गरे त? गर्नु पर्यो भने त्यति बेला कुनै किसिमको सञ्चारको साधन थिएन, यातायातको साधन थिएन, नभएपछि त्यो अमुक ठाउँको रूपमा भयो। यहाँ पनि केही चाहियो भनेर एउटा महापुरुषले केही उत्थान गरे, त्यो त अपराध भएन। किनभने मानव जातिले यो कुरा राम्रोसँग बुझ्यो कि कुनै धर्मको आधार नभएर मान्छे सदाचारी बन्न सक्दैन, नैतिकवान बन्न सक्दैन, चरित्रवान बन्न सक्दैन, मान्छेको माया दया ममता भन्ने अपनत्व भन्ने हुँदैन भन्ने कुरा सिद्ध गरिसकेपछि धर्मको प्रतिपादन भयो। नभई अब त्यो जङ्गली अवस्थामा त्यस्तै चलिरहेको थियो।
अब नि ठिक छ, धर्मको बारेमा त तपाईँले भन्नु, मैले अघि सुरुमा तपाईँले एउटा प्रश्न सोधेको थिएँ कि पटक पटक झन्डालाई विवादमा किन ल्याइन्छ? अनेक कोणबाट, अनेक तरिकाबाट राष्ट्रिय झन्डालाई कसैले झन्डै फेर्नुपर्छ भने त्यो पनि तपाईँले सुन्नु भएको छ, संविधान लेख्ने बेला झन्डै फेर्नुपर्छ भन्ने पनि अहिले सत्तामै छन्। त कसैले झन्डामा आगो झोस्न थाले, यो किन भइरहेछ?
होइन, सुन्नुहोस् न, तपाईँले मैले अघि पनि भने त्यो नेपालको आफ्नै तरिकाको भारतबाट ल्याएको अथवा इरान इराकबाट ल्याएको भनेर होइन, त्यो हाम्रो के हो भनेपछि मौलिक खास तत्त्व मलाई लाग्छ हिमालयको जुन चुचुरामा सूर्य चन्द्रका किरणहरू पहिले नै पस्छ अरू ठाउँमा पस्नुभन्दा, त्यसैले पनि होला सूर्यचन्द्र अङ्कित झन्डा राखिएको हुनसक्छ।
त्यो त राखियो, तर विवादमा किन ल्याइन्छ भने कि
विवाद
पटक पटक नबुझेरै गरिरहेछ अथवा कसैले उचालेर हो?
नबुझेर गरे होइन, उचालिने पनि नबुझेर उचाल्ने हो नि। तपाईँले मैले के के भनेर तपाईँ उचालिनु भयो भने नबुझेर उचाल, तपाईँले बुझ्नुभयो भने उचालिनुहुन्न नि।
यो मैले किन सोधेको छु भने नि, विशेष गरेर राष्ट्रिय झन्डा सूर्य चन्द्र अङ्कित हाम्रो राष्ट्रिय झन्डाले जनजातिहरूलाई अपहेलना गर्यो भनेर जनजातिका नेता आङ्काजी शेर्पा त नाम सुन्नुभएको छ नि, आङ्काजी शेर्पाले पटक पटक झन्डामाथि आक्रमण गरे। माओवादी तत्कालीन द्वन्द्वको नेतृत्व गरेर आएको माओवादीले,
आङ्काजी भनेको रामेछापको
जिल्ला त ठ्याक्कै थाहा भएन, आङ्काजी शेर्पा चाहिँ अहिले बाबुरामको पार्टीमा छन्, तिनले पटक पटक झन्डामाथि आक्रमण गरिरहेछन्, अहिले पनि झन्डामा आगो झोस्नेहरूलाई सपोर्ट गरिरहेछन्, समर्थन गरिरहेछन्।
होइन, आक्रमण गर्नुको कारण के हो भन्नु पर्यो नि उनीहरूले,
जनजातिमाथि यो झन्डाले दमन गर्यो, यो ब्राह्मणवादी, यो हिन्दूवादी भयो भन्ने उनीहरूको आरोप छ।
कसरी दमन गर्यो? होइन, यो नेपालीको झन्डा हो, नेपालको झन्डा हो, हिमवत खण्डको झन्डा हो, आदिमकालदेखि चलिआएको परम्परा। मैले अघि नै भने तपाईँको मन्दिरमा राख्ने चलन थियो, अनि पछि आएर त्यसलाई मन्दिरमा राखेपछि गएर विश्लेषण गरेर यो घरमा राख्ने कुरा
भनेपछि जनजातिलाई यसले कुनै पनि ठेस पुऱ्याएको छैन।
कसरी पुऱ्याउँछ?
त्यसो भने माओवादी छ नि, माओवादीले द्वन्द्वकालमा त्यत्रो 10 वर्ष युद्ध गर्यो, शान्ति प्रक्रियामा आइसकेपछि संविधान बनाउँदाखेरि माओवादीकै नेताहरूले झन्डा फेर्नुपर्छ भनेर आवाज उठाए।
हेर्नुहोस्, मलाई त्यो अलिकति मैले पनि सुनेको छु कि किन भनेपछि उनीहरूले के भान पर्यो भने भरम भयो, यो झन्डा भनेको राजाको झन्डा हो भन्ने पर्यो।
यो किन भइरहन्छ भने?
राष्ट्रको झन्डा परो भनेको भएपछि, भरममा भएको भएपछि यो फेर्ने कुरा आउँदैन थियो, राजाको झन्डा हो भन्ने। किन राज संस्था त उहाँहरूले सहनुहुन्न थियो। कुरा बुझ्नु न, त्यो राजाको झन्डा होइन, राष्ट्रको झन्डा हो।
माओवादीलाई त्यो भ्रम थियो, जनजातिलाई के भ्रम छ?
त्यो भरम थियो। जनजातिलाई नबुझेर
उचालेर
उचालिएर कसैले उचालियो, कुरा बुझ्नु न। कहिले कहिले घोडा चढ्नु भएको छ, घोडालाई अलिकति रक्सी खायो भने त्यो बेछोस हिँड्छ कि, हो त्यस्तै भएको कुरा बुझ्नुभयो न।
चढेको छु, त्यस्तै भयो
त्यस कारणले कुरा नबुझेर यो नेपालको मौलिक तत्त्व छ नेपालको राष्ट्रिय झन्डामा,
झन्डामा। यसले
नेपालको भूगोलसँग सामिप्य छ, नेपालको मान्छेले एक गराउने प्रतीकको रूपमा सूर्यचन्द्र छ। त्यस कारणले गर्दाखेरि यो सूर्यचन्द्र अङ्कित झन्डालाई विरोध गर्न हुँदैन। यो प्राचीन झन्डा हो, कसैले बनाएको पनि होइन, केही होइन, त्यो प्रचलनबाट आयो। अब मन्दिरमा राख्ने के गर्ने चलन
राष्ट्रियता, एकता, सार्वभौम सत्तालाई समेट्न सफल भएको छ जस्तो लाग्छ तपाईँलाई यो झन्डाले?
छ नि।
सबैलाई समेटेको छ,
सूर्यको किरण तपाईँमा मात्रै पर्छ कि ममा पनि पर्छ?
कसै जात जाति धर्म संस्कृति केही छुट्यान्न, सबैमा पर्छ नि सूर्य,
पर्छ। चन्द्रमाको सबैमा पर्छ, पर्दैन?
सबैमा पर्छ, पक्षपात कसैले गर्दैन।
पर्दैन। हो, त्यस्तै हो। सम्पूर्ण जाति जनजातिलाई अथवा जनजाति किन भनियो म त्यो कुरा पनि मलाई थाहा छैन। सबैलाई, सबै मानवलाई अथवा सबै सम्प्रदाय भनौँ न, अलिअलि आफ्ना छ नि सम्प्रदायलाई उनको छाया दिने प्रतीकको रूपमा सूर्यचन्द्र अङ्कित झन्डा हो। त्यसमा
यसको अर्थ चाहिँ के छ? त्यहाँ सूर्य र चन्द्र हुनुको अर्थ के हो झन्डामा?
तपाईँको सूर्य र चन्द्रलाई मैले अघि भनिनँ, सूर्य चन्द्रलाई तपाईँलाई बाहुन मलाई मगर भन्छ, अथवा अर्कोलाई कुनै कुनै केही भन्छ,
समान व्यवहार गर्छ
उसको ठाउँमा उडाउँछ, उसको सबैको घरमा पर्छ। त्यस कारणले हाम्रा पुर्खाले सूर्यचन्द्र अङ्कित झन्डा रोज्नुको अर्थ पनि छ नि। यदि सूर्य नभए पृथ्वीमा केही हुन्छ? केही हुन्छ ल? कुनै प्राणीको अस्तित्व हुन्छ?
भनेपछि त्यो शोषण दमनको प्रतीकको झन्डा होइन, नबुझेर विरोध भइरहेछ।
नबुझेर
तपाईँ पञ्चायतकालमा पटक पटक मन्त्री हुनुभयो, हुन त बहुदल आएपछि पनि हुनुभयो। यो झन्डा फेर्ने कुरो पञ्चायतकालको मन्त्रीमण्डलमा तपाईँ हुँदा कहिले सुन्नुभयो, सुन्नु भएन?
मैले सुनिनँ।
यो बहुदल
यो पछिल्लो पटक संविधान बन्ने बेला राख्न हुन्न भन्ने चाहिँ एक थरी भए, तर किन भने भने मैले ऐन भने नि, यो त राजाको झन्डा हो भनेर। राजाको झन्डा होइन, नेपालको भूगोलको झन्डा हो। कुरा बुझ्नु भएन। यो झन्डाले मैले ऐने भने सूर्यचन्द्रले पक्षपात गर्छ, तपाईँमा किरण दिने म नदिने त हुन्न र। त्यस्तै यस
भनेपछि यो झन्डाको बारेमा विवाद त बहुदल आइसकेपछि भएको रहेछ है,
पहिले थिएन, मैले सुनेको थिइनँ, अब थियो कि थिएन मलाई थाहा छैन, सुनेको थिइनँ।
पहिले छैन रहेछ। कसैले विरोधको स्वरूप झन्डा फेर्नुपर्छ भनेर तपाईँहरू कहाँ माग पनि गरेन,
होइन, बाहिरबाट आएको झन्डा हो भने नेपालको सूर्यचन्द्र अङ्कित झन्डा कुन देशकोसँग मिल्छ लो भनिदिनु पऱ्यो मलाई,
त्यसको आकार पनि कहीँ मिल्दैन।
कहीँ मिल्दैन। मसँग सबै मुलुकको झन्डा भएको किताब छ,
विश्वभरिकै हाम्रो चाहिँ फेरि एक्स्ट्रा अनौठो खालको झन्डा छ।
अनौठो खालको कहीँ छैन। मैले एउटा किताब झन्डै झन्डा भएको किताब अहिले देखाउँछु तपाईँलाई, कहीँ छैन। त्यस्तो आकृति त्यस्तो आकार भएको झन्डा छ,
भनेपछि तपाईँसँग कुरा गर्दाखेरि मलाई के लाग्यो भने नेपालको रीति थिति परम्परा संस्कृति विश्वको सबै देशसँग तुलना गर्ने दुर्लभ छ, फरक खालको छ।
फरक
यसलाई छिया छिया छिन्न भिन्न पार्ने खेल हो यो।
होइन। सबै छिन्न भिन्न त पर्दैन। हेर्नुहोस्, किन पर्दैन भने अनेक प्रयासहरू भए इतिहासमा, अहिले पनि हुन्छ। त्यस कारणले दुईटा कुराको प्रयास के भन्नुहुन्छ भने यो नेपाललाई हिन्दू राष्ट्र नगराएर धर्मनिरपेक्ष राष्ट्र बनाइयो। कुरा भन्नु न, अब बुझेर बनाउनु भयो कि उहाँहरूले नबुझेर बनाउनु भयो मलाई थाहा छैन। तर के भने मैले अघि नै भने हिमवत हिमालदेखि गाँसिएको शब्द भएको हुनाले हिन्दू शब्द हटाउनु हुन्थेन। कुरा भन्नु हुन, यो त हाम्रो जनजीवनसँग आधारित छ। हिमालयबाट बगेका पानी खान्छौँ हामीले, पानी नभएर मान्छे बाँच्दै बाँच्दैन, प्राणी बाँच्दैन। त्यस कारणले हिमालय हिमवत शब्दसँग सम्बन्ध भएको हुनाले यो हिन्दू शब्द भनेको होइन। अब मान्छेले सोध्लान्, हिन्दू शब्द भनेको हिन्दुस्तानबाट आयो, इन्डियाबाट आयो कि हिमालबाट आयो? तपाईँले विवेकानन्दको किताब पढ्नु भएको छ? दयानन्द सरस्वतीको किताब पढ्नु भएको छ? उहाँहरूले स्वीकार गर्नुभएको छ हामी सबै हिमालयबाट बगेर आएको हो भन्नु। बगेर होइन, बगेर आएको।
यो ठ्याक्कै तपाईँले भने जस्तो तपाईँले प्रकाशित गरेको किताब ऐतिहासिक घटनाक्रम भाग 1 मा पनि तपाईँले हामी हिन्दू हौँ भनेर जनजातिहरूलाई हिन्दू भन्नुभएको छ तपाईँले। त्यसो भए राई, लिम्बू, मगर जति पनि यहाँ गुरुङ आदिवासी जनजाति हुनुहुन्छ नि, हिन्दू धर्मकै अङ्ग हो तपाईँहरू, उहाँहरू अथवा जनजातिहरू
जेठो अधिकारी हो यिनीहरू, हामीहरू हिन्दूको।
हिन्दूको।
किन भनेपछि मैले भने जो यी जातिहरू थिए अब सबै आदिवासी हुन्छन् भनेर नि मैले भनिसकेँ नि। जो यही सेरोफेरोमा हिमालयको सेरोफेरोमा बस्ने भएको हुनाले हिन्दू शब्दको उत्पत्ति नै त्यहाँबाट भएको हुनाले प्रथम अधिकारी नै यी जनजाति भन्ने हुन्। तर जनजाति भन्ने बेला मलाई थाहा छैन के शब्द सुरु भएको हो।
तपाईँसँग तथ्य पुष्टि के छ त? उहाँहरू स्वीकार्नुहुन्न, तपाईँले हिन्दू भन्दै गर्दा जबरजस्ती हिन्दू लाद्यो भनेर तपाईँलाई भन्छन् क्या तपाईँलाई।
मसँग प्रमाण के छ भन्नुहुन्छ भने हिमाल त छ, प्रमाणित छ। हिमाल शब्दबाट उत्पत्ति भएको भनेर मैले भने त्यो पनि प्रमाण छ। हिमालवासी हो हामी भने थाहा छ। विवेकानन्दले हिमालय क्षेत्रबाट हामी आएको पछि भनेर भन्नुभयो, ठिक छ, विकट ठाउँ थियो होला यहाँ, उहाँको सुविधाको खोज्न गए होला मान्छेहरू। यति मात्रै होइन, तपाईँको स्वामी प्रपन्नाचार्यले जति राजपूतहरू छन् पछिबाट भारततर्फ गएको हुन् भन्नुभएको छ।
तर कतिपय जनजाति नेताहरूले हामी हिन्दू होइनौँ, हामी बुद्ध हौँ, यहाँको हिन्दूहरूले हामीलाई जबरजस्ती,
ए बुद्ध भने नै हिन्दूको छोरा हो बुद्ध, भगवान बुद्ध। सुन्नुहोस् न, बुद्ध भन्ने शब्दको व्याख्या गर्नुहोस् न एकछिन। बुद्ध भनेको बुझ्ने, बोध हुने। भगवान बुद्धलाई बोध भयो, ज्ञान भयो,
उहाँ हिन्दू नै हो।
हिन्दू नै हो। त्यसपछि पछिकाले पो अब बुद्ध धर्म बनेको हो। बुद्धले, भगवान बुद्धले कहीँ हिन्दू होइन भन्नुभएको छ? कहीँ कहीँ किताब भेट्नुहुन्छ? उहाँको बाउ हिन्दू नै थिए,
शुद्धोधन शाक्य।
शुद्धोधन, मायादेवी पनि उनै थिए। त्यस कारणले समयको अन्तरालमा बुद्ध धर्मको अनुयायीहरूले जसरी बुद्ध धर्मको प्रतिपाद उहाँले गरेको त्यसलाई चाहिँ विस्तृत जुन गरे त्यो त ठिक छ नि। कुनै पनि महापुरुषको हुन्छ त्यस्तो,
अब हिन्दूहरूले नि नवौँ अवतारको रूपमा मानेका छन् बुद्धलाई,
किन मान्नु पर्यो नि? कि ओमलाई होइन भने के ओमलाई छोड्नु पर्यो?
तर जनजातिका नेताहरूले हामीलाई जबरजस्ती हिन्दू धर्म लादियो, बुद्ध धर्म छोड्न बाध्य पारियो, हिन्दूहरूले हामीमाथि जबरजस्त गरे भनेर भनेको कुरा चाहिँ गलत हो।
बिल्कुल गलत।
किन त्यसो भनिरहनु भएको?
मैले ऐ भन्न तपाईँले यो चारवटाले ओमले मान्ने भनेर एउटै हो, हाम्रो बाउटा एउटै हो सबैको, छोरा मात्रै फरक हो।
किन लडाइँ पारिदिया छ त त्यो छोराहरूको बिचमा? किन द्वन्द्व बनाइदिया छ?
एकातिर पहिलो कुरा हामीले नबुझेर, दोस्रो कुरा अरूमा पनि स्वार्थ छ नि, कुरा बुझ्नु न। यो धर्मनिरपेक्ष गराउन हुन्थ्यो कि हुन्न थियो भन्ने कुरा तपाईँलाई सोध्छु म। हुने थियो?
तपाईँलाई के लाग्छ?
हुन्न थिएन। धर्मनिरपेक्ष भने हुने थिएन। धर्म शून्य पनि कहीँ हुन्छ?
किन गराइयो?
गराइयो। अब किन गराइयो अब कुरा बुझ्नुभयो न। यो तपाईँको हिन्दू धर्मावलम्बीहरूलाई अरू धर्मले परास्त गर्न नसक्ने भएको हुनाले त्यो फेरि हो। त्यो हाम्रो नेताले बनाएको होइन नि त्यो त, अरूको इसारामा बन्यो, विदेशीको इसारामा,
विदेशीको, युरोपियनको,
युरोपियन हो के हो जसले अरू धर्म मान्छ
क्रिस्चियन।
होला।
त्यसो भने हिन्दू धर्म, बुद्ध धर्म, जैन धर्म सबै एउटै ओमकारभित्रको तपाईँले भनिसक्नुभयो।
हो,
यसमा हिन्दू बुद्ध भनेर धर्म परिवर्तन या ऊ गर्नुपर्ने जरुरी छैन। त्यसो भए हिन्दू र बुद्धको सम्बन्ध, धर्मको बिचको तारतम्य कस्तो छ, के छ ऐतिहासिक घटनाक्रम?
हेर्नुहोस्, यो घरमा बस्ने तपाईँ पनि यो घरमा बस्ने, उहाँ पनि बस्ने, सबै घरमा एउटै घरमा बस्ने। तर के भने आफ्ना बेग्ला बेग्लै कुरा गरे जस्तो होइन। किन भन्नुहुन्छ भने त्यो धर्मलाई तपाईँको जुन विस्थापित गर्नको लागि, धर्मनिरपेक्ष गराउनको लागि अरू अरू पक्षको छ कुरा भन्नु न। सबैभन्दा ठुलो कुरा हिन्दू धर्म, हिन्दू राष्ट्र, हिन्दू संस्कार संस्कृतिलाई मिटाउन खोज्नेहरूले बनाएको यो चाहिँ कुरा भन्नु न। तपाईँ महिना सकिना बित्तिकै सङ्क्रान्ति मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छु,
अर्को महिना आउँदाखेरि तपाईँ पूर्णिमा मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छु,
तपाईँ औँसी मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छु,
तपाईँ कुल पूजा गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
गर्छ होइन। तपाईँ सत्यनारायणको पूजा सप्ताह पुराण लाउनुहुन्छ कि लाउनुहुन्न? कामभरि जम्मै हिन्दू संस्कार हिन्दू संस्कृतिबाट गर्ने म हिन्दू होइन भन्न पाइन्छ? ल
बुद्ध र हिन्दूको बिचमा सम्बन्ध कस्तो हुनु पर्थ्यो र कस्तो ठिक अहिले जुन सम्बन्ध छ त्यो उचित छ कि छैन?
होइन, सुन्नुहोस् त, मैले ऐने भने जसले ओमलाई मान्छ त्यसैको आश्रितबाट आफ्ना आफ्ना तरिकाबाट त
होइन, ठिक छ। अहिले सम्बन्ध अलिकति बिग्रेको जस्तो छ नि,
बिग्रिया छैन। किन छैन भने तपाईँ र म एउटै घरमा बस्छौँ, तपाईँले आलु रोप्नुभयो, मैले काउली रोपेँ, कुरा पनि फरक त त्यति मात्रै हो। त्यस कारणले हिन्दू धर्म र बुद्ध धर्म, जैन धर्म, सिख धर्मसँग हामी एउटै हौँ।
त्यो कहाँ देखियो? तर त्यो कहाँनिर प्रष्ट भयो, कहाँनिर छचल्कियो भने जस्तो केही दिन अगाडि मकवानपुरमा, मैले अघि सुरुमै भने तपाईँलाई, मकवानपुरको बागमती गाउँपालिकामा मङ्गोल भनिनेहरूले मङ्गोल नामबाट तामाङ समुदायका केही दाजुभाइ तथा दिदीबहिनीहरूले झन्डामा आगो लगाउनु भयो। त्यो पनि उहाँहरूले के भन्नुभयो भने, मैले अघि पनि भने तपाईँलाई, बाहुन छेत्री भनेका लुटेरा हुन्, बाहुन छेत्री भनेका भिख मागुवा हुन्, बाहुन छेत्री भनेका चाहिँ नि हामीलाई दबाउने हुन्, यिनलाई यहाँबाट लखेट्नुपर्छ, आदिवासी हामी हो भनेपछि त उहाँहरू बुद्ध धर्म मान्नुहुन्छ नि त। त्यसले अलिकति द्वन्द्व त देखियो नि।
पहिले त तपाईँको आजको युगमा, आजको जमानामा, विश्व भाइचाराको जमानामा यिनलाई लेखट्नुपर्छ, यिनलाई यहाँ राख्न हुन्न भन्ने कुरा नै तपाईँको त्यो गम्भीर अपराध हो, अपराधी कुरा हो, नम्बर कुरा हुनु हुन।
आपत्ति
अर्को कुरा के पनि हो भन्नुहुन्छ भने तपाईँ, मैले ऐनै भन्ने नि, कुल पूजा गर्नुहुन्छ गर्नुहुन्न?
गर्छु
तपाईँले मात्रै गर्नु न, हामीले पनि गर्छौँ, होइन त्यो तामाङले पनि गर्छ, सुन्नुहोस् न, त्यो शेर्पाले पनि गर्छ। त्यस कारणले त्यही हिन्दू संस्कार अन्तर्गत चाहे त्यसले कुल पूजा गरोस्, चाहे त्यसले पितृ पूजा गरोस्, चाहे त्यसले श्राद्ध गरोस्, चाहे कुखुरा काटेर श्राद्ध गरोस्, चाहे बोका काटेर श्राद्ध गरोस्, चाहे गर्ने गरो त गर्नु त गरो नि।
गर्छ कि अब के कारवाही हुनुपर्छ उहाँलाई? कानुन अनुसार कारवाही हुँदाखेरि जस्तो केही समुदायले आपत्ति पनि जनाए, कारवाही गर्नु हुँदैन, झन्डा चलाएर ठिक गर्यो भनेर जनजातिकै नेताहरू देखिए।
होइन सुन्नु न, झन्डा जलाउनेलाई कारवाही हुनुपर्छ। हिन्दुस्तानमा अस्ति कारवाही भयो नि, इन्डियामा जलायो एउटा झन्डा, जानेर जलायो कि नजानेर जलायो, बुझेर जलायो नबुझेर जलायो। त्यस कारणले राष्ट्रिय झन्डाको राष्ट्रको प्रतीकको रूपमा भएको तत्त्वलाई जलाउन पाइन्न। दण्ड यो विधान छैन भने कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो। सरकारले के हेरेर बसेको छ?
तर उहाँहरूले कारवाही गर्दा फेरि त्यही जनजाति समुदायका नेताहरू कुर्लिनु भयो, आन्दोलन गर्छौँ, अब हामी आधी बेरी ल्याउँछौँ भन्नुहुन्छ। फेरि
गरोस् र के के आन्दोलन गर्छ, कतिवटा रुख भाँच्छ, कतिवटा पर्वत खसाल्छ, हेरौँ न, हेरौँला नि।
अब के छ त यो द्वन्द्व दाजुभाइ, जनजाति, ब्राह्मण, क्षेत्री?
ये यस्ता कुरा उठाउनै हुन्न। सुन्नुहोस्, मानव जातिको इतिहास हेर्नुहोस् पहिले, सुरुमा के थियो अहिले के छ, मान्छे कहाँको कहाँ पुगिसक्यो। चाहे विज्ञानको कारणले होस्, चाहे आध्यात्मिक दर्शनको कारणले होस्, चाहे मेलमिलाको कारणले होस्, चाहे हामी काटेपछि रगत एउटै आउँछ भन्ने कुरा। तपाईँको कति सालमा जन्मिनु भएको?
40 40
धेरै पछि हो। 20 सालसम्म तपाईँको छुवाछुत डर लाग्दो, बाहिरबाट छोयो भने पानी सुनपानी छर्केर भित्र जानु पर्थ्यो। अछुतको छोरी बुहारी कसैले ओलाले ल्यायो भने 14 वर्ष जेल जानु पर्थ्यो। त्यो कुरा तपाईँले सुन्नु नै भएको छैन। 20 सालमा राजा महेन्द्रले ल्याएको मुलुकी ऐनले सब सहयोग पऱ्यो। कति कतिले सोधे पण्डितहरू, यो अलि विद्वानहरूलाई, होइन यो के हो, राजाले ल्याएको यो सबै जाति एकै गराएको के हो यो भनेर सोधे। पण्डित गुरुहरूले भने होइन राजाले ल्यायो भन्नाले मान्नुपर्छ, सिद्धो कुरा। मैले भने नि, त्यस कारणले त्यस्तो कुराको अवस्थालाई हामी बिस्तारै बिस्तारै अहिले हिजो अछुत भनिनेका छोरी मागेर बिहा गरिरहेका छन् ऊहरूले, जो चोखो जात भनिनेले, त्यो त भनिया हो नि। जात पनि चोखो र जुठो हुन्छ कहीँ? हुन्छ?
हुँदै हुँदैन त्यो त।
हुँदै हुन्न, हुन्छ। मैले एक ठाउँमा भनेको थिएँ, हेर्नुहोस् मेरो उमेरमा जुन अछुत भनिने पहिले भनिनेको सन्तानले बिहा गरिन्थ्यो भनेको थिएँ।
अब नि तपाईँले यति भनिरहनु भएको छ, तपाईँले किताबमा मैले अघि उठाउन खोजेको थिएँ, हामी हिन्दू हौ भनेर जनजातिहरूलाई इङ्गित गर्नुभएको छ, त्यो चौतर्फी विरोध पनि भएको छ। जस्तो गाई माताको बारेमा त्यहाँ लेख्नु भएको छ, तिहार किन मनाउने, दसैँ के हो, गाईलाई के किन गाईलाई गौमाता मानियो भनेर तपाईँले त्यहाँ प्रष्टसँग भन्नुभएको छ। मगरहरू कौशिल्य गोत्रका सन्तति हुन्, कौशिल्य ऋषिका सन्तति हुन्, त्यसकारण मगरहरू हिन्दू हुन्, जनजातिहरू हिन्दू हुन् भन्नुभएको छ तपाईँले। तर आज गाई काटेर खाइन्छ, गाई काटेर भाग लाउँदा लाउँदा मान्छेहरू पक्राउ परिरहेछन्, त्यो पनि जनजातिहरूकै तर्फबाट भइरहेछ। अब यसलाई के भन्ने?
मैले भनिहालेँ त्यो नबुझेको, समझदारी नभएको। किन भन्नुहुन्छ भने त्यो गाईलाई काट्न हुन्न, गाईको मासु खान्न हुन्न, गाईलाई उ गर्न हुन्न भन्ने कुराहरू चाहिँ के भने मान्यता, क्या मूल्य मान्यताभित्र पर्छ। त्यो चाहिँ गाईलाई उ गर्नुपर्छ भन्ने मूल्य मान्यता। किन भनेपछि गाईले दुध दिन्छन्, गाईको गोबरले शुद्ध हुन्छ, गाईको गौँ खाएर हामी शुद्ध गर्छौँ, गौमाता भन्छौँ।
गौमाता भनेर तपाईँले त्यहाँ लेख्नु भएको छ,
त्यस कारणले गाईलाई मानियो। वैज्ञानिक आधारमा मानेको यो गाईको पूजा गर्ने, नत्र भैँसीको पूजा किन गर्न? भैँसीले बढी दुध दिन्छ नि, एक पाटी भैँसीले दिन्छ भने 4 महिना दिन्छ गाईले,
यो पनि जनजातिले विरोध गरेको गरेछ, गाईलाई किन राष्ट्रिय जनावर मानियो भनेर।
किन नमान्ने? पवित्र हो जनावर, त्यसको गहुँ पवित्र हुन्छ, गोबर पवित्र हुन्छ, त्यसका दुध पवित्र हुन्छ। कहीँ हामीले पूजा गर्ने बेलामा भैँसीको धारा हालेर देख्नु भएको छ कहिले? धारा हाल्छन् नि, देख्नु भएको छ?
छैन।
गाईको हाल्नुहोस्। भेडाको हालेर देख्नु भएको छ? बाख्राको हालेर देख्नुहुन्छ?
गाईको दुध खाने भने बिरामीले सन्चो हुन्छ, ठन्डीमा चाहिने गाईको दुध र भात खाने भने सन्चो हुन्छ भनेर तपाईँले किताबमा लेख्नु भएको छ।
होइन, हो नि। त्यस कारणले गाईलाई, त्यो गाई भनेको जनावर नभएर हामीले चाहिँ माता सरह मान्यौँ। कुरा बुझ्यौँ न। त्यस कारणले गौमाता मान्नुपर्छ।
त्यो उचित छ, गाई गौमाता हो, तपाईँहरूले जनजातिले मान्नुपर्छ। अब नि त्यहाँ धर्मको बारेमा कुरा गर्दा तपाईँले कौशिल्यका चाहिने सन्तति हुन् मगरहरू भन्नुभएको छ, हो? कौशिल्य गोत्र भने।
अब हामीले कौशल्य हाम्रो जुजु बाजिया पालादेखि अब हामीले सङ्कल्प गराएर कौशल्य गोत्र भन्थ्यौँ। अब त्यो कौशल्य ऋषि थिए कि जोगी थिए मलाई थाहा छैन, तर हामीले कौशिक गोत्र
तर अचम्म, तपाईँले यसरी मानिरहँदा अरू जनजातिहरूले तपाईँको कुरा किन मान्नुहुन्न? तपाईँले यति अध्ययन गरेर सबै कुरा ल्याउनु भएको छ, तपाईँले हामी हिन्दू हौँ भनेर लेखेकै कुराको उहाँहरू कट्टर विरोध गरिरहनु भएको छ,
गर्न दिनुहोस्। उहाँले बुझ्नुहुन्छ, उहाँले नबुझ छोराले बुझ्छ, उहाँको छोराले, नातिले बुझ्छ। म तिन पुस्तासम्म पर्खिराख्छु। म यो पृथ्वीमा 3 पुस्तासम्म नबसे पनि तर मेरो भावना बसिरहेको छ।
बसिरहन्छ।
मेरो सोचाइ बसिरहेको छ।
तपाईँले कुनै ग्लानी छैन हिन्दू हौ हामी भनेर लेख्यामा, जनजाति हिन्दू हौ भनेमा तपाईँलाई कुनै उ छैन।
मैले कसैले कर लाएर लेख्या हो र? मेरो विवेकले लेख्या हो नि त्यो। मेरो ब्रह्म विवेकले प्रयोग गरेर लेख्या हुन्छ नि आफ्नो किताब त।
तर तपाईँको समुदायले किन विरोध गर्छन् त? तपाईँको
बुझ्दैन।
बुझाउनु पर्यो नि त तपाईँले,
मैले ऐ तपाईँको के भनेपछि कस्तुरीले आफ्नो शरीरमा नभएको बिनाले खोज्याए जस्तै हो। म तपाईँको ठोकुवा साठ भन्छु आज हिमवतवासी, हिमवत खण्डमा बस्ने आदिवासी सधैँ हिन्दू त हामी नै हौँ,
जनजाति हो,
जनजाति हो।
त्यसकारण सबैले कुरा बुझ्नु पर्यो।
खर सबैले कुरा बुझ्नु पर्यो।
अब अहिले पछिल्लो समयमा हुन त यो म अन्तिममा छु, संविधान सभाको चुनाव हुँदै गर्दा त्योभन्दा अगाडि संविधान जारी हुने बेला माओवादीले नेवा राज्य भन्यो, मगरात राज्य भन्यो, तामसालिङ राज्य भन्यो, जात जातिको विभक्त गराइदियो माओवादीले। आज त्यति बेला जात जातिको बिचमा लडाइँ द्वन्द्व भयो, एउटा जात जातिले अर्को जात जातिलाई आक्रमण गर्नुपर्ने, बहिष्कार गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। धन्न आज मिलेको अवस्था थियो, तर काहीँ काहीँ छिटफुट छिद्रबाट फेरि त्यस्ता घटना देखिन थाले। तपाईँ के भन्नुहुन्छ यसरी द्वन्द्वमा आउनेहरूलाई?
त्यो माओवादीको द्वन्द्वले उहाँहरूले शान्ति चाहे त होइन नि, शान्ति चाहे हो। शान्ति भए बन्दुक बोक्ने, लट्ठी बकाउने, तपाईँको घरमा उ गर्ने गर्नुहुन्थेन नि। त्यतिखेर उहाँहरूलाई अशान्ति गर्नुहुन्थ्यो। त्यस कारण अहिले पनि अब कसले गरे हो, किन गरे हो, हिन्दू धर्मको लागि तहस नहस पार्नको लागि गराइएछ, गरिएछ।
यो झन्डा जलाउने काम पनि त्यही हो,
त्यही हो, कसैको इसारा हो यो।
तर जनजातिलाई उचालियो त्यहाँ।
उचालियो, उचालिने हो,
हिजो द्वन्द्व गर्दाखेरि पनि 10 वर्ष द्वन्द्वमा चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षबाट मारिने जनजाति नै भए, धेरै जनजाति मारिए नि,
मारिन्छन् त्यो। समयमा बुद्धि नपुर्याएपछि मर्छ, मारिन्छ। बुद्धि पुर्याउनु पर्यो नि। नेवार मऱ्यो कहिले, राई लिम्बू मर्या देख्नुभयो?
मगरहरू नै धेरै मरे दुईतिरैबाट।
मगरहरूले अरे दुईतिरबाट मरे। किन मरे भनेपछि बुझेको भए मर्ने थिएनन्, नबुझेर मरे।
अब अन्तिममा भनिदिनुहोस्, राष्ट्रिय झन्डा हामी सबैको प्रतीक हो, हिन्दू धर्म हामी सबैको धर्म हो।
सबैको होइन, राष्ट्रको प्रतीक हो राष्ट्रिय झन्डा।
राष्ट्रिय झन्डा हिन्दू धर्म राष्ट्रको धर्म हो,
हिन्दू धर्म त सधैँ हिमवत धर्म हो भने हिमवत शब्दबाट उत्पत्ति भएको हुनाले हिन्दू धर्म त राष्ट्रिय धर्म हो, हामी सबैको धर्म हो।
राष्ट्र धर्म हो। योमा
मैले ऐने भने नि ओमकार परिवार
तपाईँको मत विचलित छैन।
कसरी विचलित हुने मैले भनिराखेको छु, कसरी भन्छ यो त तपाईँले सार्वजनिक गर्नुहुन्छ नि भोलि, कसरी विचलित हुने? त्यस कारणले बुझ्नु पर्यो मान्छेले।
के भन्नुहुन्छ जनजाति दाजुभाइहरूलाई अन्तिममा के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले सबै जनजाति दाजुभाइले भन्दैन, जसले यो कुरा बुझ्नु भएको छैन उहाँहरूले राम्रोसँग अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। मैले ऐनै भने आफ्नै शरीरको कस्तुरीको बिना कहाँ छ भनेर खोज्या जसो नगर्नुहोस्। यो हिन्दू शब्दको, हिन्दू धर्मको पुरा अनुयायी भएर बस्नुहोस्,
यसले भलो गर्छ।
यसले भलो गर्छ, हाम्रो सबको कल्याण गर्छ।
हस्, समय दिनुभयो।
ल धन्यवाद, ल
जनजाति हिन्दू झन्डाको बारेमा जुन किसिमको एउटा विवाद देखिएको थियो त्यसको बारेमा तपाईँ आफ्नो एउटा पुरानो व्यक्तित्व, लामो समय राजनीतिको अनुभव बटुल्नु भएको आज जनताले दर्शकले जान्ने गरी सुसूचित पारिदिनु भयो, यसलाई तपाईँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद।